हामी यो बाटो अगाडि बढेका छौँ है। ठ्याक्कै भाइ नाम के हो भन्थ्यो? छेबी छिरिङले आज मलाई गाइड गर्नुहुनेछ। हामी चाहिँ हटियाको तातो पानीतिर जाँदैछौँ है। यहाँ आइसकेपछि एउटा दुईवटा बाटो डाइभर्ज हुन्छ, छुट्टिन्छ, एउटा माथि यो किमाथाङका, हामी तेर्सो लाग्दैछौँ। मेरो गाइड अगाडि लागिसक्नुभयो। यस्ता यस्ता सिन चाहिँ हामी मनाङ मुस्ताङतिर देख्थ्यौँ कि फिल्ममा, विशेष गरी कबड्डी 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 फिल्ममा देखिन्थ्यो। यस्तै भाइब दिने खालको बाटोमा अगाडि बढेका छौँ है। 5 गाउँले 12 गाउँलेको गाउँमा जस्तो छ। खुट्टा धुनुभएको आमा? ए यस्तो घरभित्र हुनुहुन्छ, सट्टै तातोपानी आज लाँदैछ है। कति अग्लो अग्लो घर, सो अग्लो, त्यति धेरै अग्लो अग्लो घरहरू छन् है, बन्दैछ। बाटो त ठुलो बाटो रहेछ नि यो। के गर्नुभएको त? ए सिङ सिङ ओसार्नु भयो अरे। घरहरू हेरौँ, यस्तो घर हेर्नलाई तपाईँ ठ्याक्कै निकै बिरल यस्तो ठाउँमा। ए यो त ठमेलभन्दा पनि भित्रभित्र पो रहेछ त। तपाईँ भुलिनुहुन्छ, पुग्नुहुन्न भन्दै हुन्थ्यो। ए यता पनि बाटो गएको छ, यता पनि गएको छ होइन। घरहरू हेरौँ न। के छ भाइ यता मिल हो? के छ, मिल छ? ल एकछिन है भाइ। यो चाहिँ ठुलो काठको ओखल है, कुटेको चाहिँ रहन्छ। कुट्ने यहाँ रहेछ, डङ डङ कुट्ने, चाउ कोदो कुट्ने यस्तो ठाउँबाट। ए कुकुरले टोक्दैन भाइ, आयो त। यहाँ मिल रहेछ अगाडि। यस्तो ठाउँबाट स्फूर्तिका साथ अगाडि बढ्दैछौँ है। अस्ति पातालिएको छ, पातालो ठाउँमा पुगेका छौँ। बल्ल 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 भेटेँ क्या यार मैले यो गाइडलाई आज। कहाँको मान्छे नपार। हेलो, यहाँनिर आलु खन्नु भयो है क्या? आलु हो यहाँ। यो माने हुँदै अगाडि बढ्यौँ। यो फापर यो कता हो भाइ? ऊ पर त्यो ठुलो छाँगा होइन, छाँगाबाट पनि उँधो। ए ल ल ल, let's go mobile. यो यता कटेपछि विशाल खेतीपातीको फाँट रहेछ क्या यहाँ। राम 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 राम। Shifting cultivation. आगोको ज्वाला बोकेर हिँडेछ कि एकछिनमै। आगो लागेपछि त्यस्तो राम्रो बलेन है भाइ। अब यहाँ हावाले चला हल्लाएको अलैँची बारी खिचौँ है। कति लाखको बारी हो त अड्कल गर्नुहोस् त साथीहरू। एकदमै रमाइलो दृश्य हेर्नका लागि भाइसँग यहाँ बसेका छौँ। ऊ त तल एकजना बहिनी हुनुहुन्छ, आउनुहोस् न गफ गरौँ हामी।
मान्नुहुन्न होइन, गीत गाइदेऊ न भनेको नि मान्नु भएन। बडा गजब छ। अलैँची बारी हेरौँ है साथी, हावा चल्या छ। कहाँ पुग्यो? छ। अलैँची बारी त साह्रै रहेछ हौ यहाँ। कति कक्षामा पढ्छ भाइ?
अब 3बाट 4मा।
4 पास भयो 4मा।
अब हेलो गाइस, अब हाम्रो तातोपानी पुग्न लाग्यो।
फरवार्ड कम त फरवार्ड छैन मेरो भाइ। पुग्नु लाग्यो र भाइ? त्यो धेरै टाढो रहन्छ नि त।
अब उँधो जानुपर्छ।
अब उँधो झर्नुपर्ने रे होइन। यो डाँडाबाट एकचोटि खिच्नुपर्छ होइन। यस्तो रहेछ है यहाँ आउनु भने।
यहाँ चाहिँ घाम ताप्छ, तातो पानीबाट नुहाएर यहाँ घाम ताप्छ।
हजुर। ए ल, नुहाएर आएपछि घाम ताप्छ अरे है। ल, नुहाउने चाहिँ यता रहेछ। ओह, नजिकै रहेछ। यहीँबाट देखिँदो रहेछ है। ऊ सङ्खुवासभा जिल्ला पनि प्रख्यात तातोपानी छ। यहाँ चाहिँ थुप्रै ठाउँबाट नुहाउन आउनुहुन्छ धार्मिक रूपमा, पूजा पनि गर्छ क्या हो भाइ? बिजुली पनि निकालेर रहेछ क्या यहाँबाट, हाइड्रो पावर रहेछ है। छेउमै रहेछ बिजुली बनाउन आउने ठाउँ रे। त्यो भित्र मेसिन चलिरहेको रहेछ। यो के हो यो? यो त निर्माण रहेछ।
पानी।
कुन हो त तातोपानी चाहिँ भाइ?
यो पानी कहाँबाट?
कहाँ नुहाउने ठाउँ चाहिँ कुन हो त? न यहाँ हो त नुहाउने ठाउँ
पानी त यहाँ नै छैन त। तर पानी
होइन होला हौ, अलि माथिल्लोपट्टि होला। यो के हो? अरिङ्गलहरू रहेछ यार। यो भिरमौरीहरू किन आयो? केही विशेषता होला कि? भिरमौरीहरू हेरौँ त, पुरै नै। यो केही रसायन होला। एकदमै रातो रातो रहेछ, तातो रहेछ यार। पानी त निकै पो तातो रहेछ हुँदो रहेछ त। निकै पो तातो रहेछ त भाइ। कहाँ हो त नुहाउने मान्छे? नुहाउने यहीँ हो त। ए यता हो। यो एउटा के रहेछ? यो त अर्कै होला, यो त होइन होला है तातोपानी त नि। ए एकछिन है, यो चाहिँ पखाउ मार्ने ठाउँ होला हौ। खोलाहरू चाहिँ म छामी हेर्छु। यो तातोपानी होइन, यो चाहिँ तातोपानी होइन, यो तातोपानी होइन।
अब झुल्लोकोमा जाने, झुल्लो पानीमा।
होइन नजाने, यो तातोपानी कुन हो भन्ने कि? यो पनि होला तातो, यो पनि हुनसक्छ तातोपानी। किन यस्तो रसायन बाहिर आएछ? हो, यो पनि तातोपानी रहेछ। ल हेरौँ है, तातोपानी यस्तो बगेर आएछ। यहाँ ढुङ्गा यस्तो राखेको रहेछ। ओ भाइ कहाँ गयो मेरो गाइड? यस्तो राखेको छ। यहाँनिर चाहिँ ट्याङ्की, ठुलो ट्याङ्की बनाएर रहेछ। यो माथि चढ्न पाइन्छ होला। यो बत्ती बाल्ने रहेछ, पूजा गर्ने ठाउँ रहेछ। विशेष तातोपानी एरिया यही रहेछ है। यो बाँसबाट लगेर यो ट्याङ्की बनाएर तातो नुहाउनु चाहिँ कहाँ नुहाउँछ है?
मलाई त थाहा छैन, म त चिसोमा नुहाउँछु।
यतै हुँदो रहेछ यो, विशेष यही रहेछ क्या नुहाउने चाहिँ। ऊ त्यहाँ पनि रहेछ। तर तातोपानी चाहिँ मेन चाहिँ यही हो कारा है। भिडियो खिच्न आउँछ भाइ? भिडियो खिच्न आउँछ? नुहाउने ठाउँ चाहिँ एक्ज्याक्ट थाहा भएन, तर यहाँ धेरै मौरीहरू हुँदाखेरि पानी फेरि यहाँबाट भित्रै पस्दो रहेछ कि। यहीँ होला यो ट्याङ्कीमा सङ्कलन गरेर ल्याएको त निकै तातो रहेछ।
यो चाहिँ खायो भने उनै हुन्छ अरे होइन, मुख चाहिँ धोएर जान्छ, धेरै तातो रहेछ, नुनिलो रहेछ नि, धेरै नुनिलो रहेछ। अनि ठ्याक्कै धातुको खिया जस्तो रहेछ, मुख चाहिँ धोएर जाने हो। यो पवित्र जलमा आएपछि मलाई धेरै चाहेको पनि समस्या छ, गइहाल्छ कि अनुहारभरि पोतो छ होइन, यो तातो पानीले जान्छ कि त। तर नुहाउने चाहिँ व्यवस्थित रहन्छ। तातो पानीमा जस्तो पौडी खेल्ने यस्तो चाहिँ बनाइएको रहेनछ। यहाँ धारामा थापेर नुहाउने हो क्या र होइन धेरै। तर अचम्म चाहिँ यहाँ कहाँ गयो, भिडभाड चाहिँ धेरै थियो यार, निकै छ तातो। बाफ बिहान त निकै बाफ उड्दो, निकै तातो रहेछ तातो चाहिँ। ऊ त माथि पनि निकै तातो रहेछ, यहाँबाट लगिया रहेछ कि। आज यो मेरो भाइ चाहिँ गाइड मात्रै होइन, क्यामराम्यान पनि हो है, उसले नै खिचिदिन्छ क्या। कक्षा 3 देखि 4 मात्रै गएको छ तर धेरै बाटो छ केटा है। आऊ त्यो माथि पनि खिचिदिनु ल। को बस्छ हौ केटा?
मान्छेहरू बस्छ।
बस्दो रहेछ यार यहाँ, यसरी बस्न पनि पाइँदो रहेछ है, अलाउड रहेछ। अब उता माथिको त्यो सफा यता यता के गराएर चाहिँ के गरे हो होइन। विशेष चाहिँ यहाँ छेउमै ठुलो छ तर तातो छैन, तर यसरी बोकिदियो ल, यसरी बोक्ने कि यसरी बोक्ने?
यसरी।
ल म त पुरै अटस ल, ल सिधा बोक ल। यतापट्टि पनि ठुलो खोला छ, एकदम चिसो छ, तर यहीँनिर यो ढुङ्गा छ, यो ढुङ्गाभन्दा यतापट्टि चाहिँ यो रातो रातो छ नि यो ढुङ्गाहरू, यिनीहरू एकदमै यतापट्टि चाहिँ धातुजन्य जस्तो छ। यो फेरि अत्यधिक तातो छ क्या, कति तातो छ भने कति तातो छ भने पवित्र फिलिङ हुने रहेछ क्या, पवित्र जलको फिल बास रहेछ। यहाँ पनि मुग्धौँ उत्तिकै सेम टेस्ट। यो तर पानी खायो भने चाहिँ पखाला लाग्छ अरे, पखाला लाग्छ अरे, त्यही भएर रोग जान्छ भन्दो रहेछ नि, छाला सम्बन्धी रोग जान्छ अरे। म नुहाउँ भाइ, पासपोर्ट साइज नुहाउँछु है म। अब तातो पानी पवित्र तीर्थधाममा आएर नुहाइएको छ। यो नुहाइले सबै मेरा रोग व्याधि हटुन्, स्वस्थ हुन पाऊँ है। विद्युत गृहले गर्दाखेरि पनि अलिक उ भएको होला, यहाँबाट विद्युत निकालेर रहेछ सानो। खासमा चाहिँ यो हुँदो रहेछ क्या, ठुलो उ लागेको चाहिँ यो हुँदो रहेछ क्या, एकत्रित भएर चाहिँ जाने। यो हाइड्रो पावर अलिक कस्तो भएछ क्या। हटियाको तातो पानी यदि सुन्नु भएको छ भने हामीले देखायौँ, यदि सुन्नु भएको छैन भने आउनु होला है। नाम चलेको ठाउँ हो, तर ठाउँ चाहिँ त्यस्तै रहेछ। ओइ कसरी जाँदा यहाँबाट? मेरो जुत्ता छ, ठाउँ यस्तो छ, यहाँबाट पारी जाउँ भन्छ। पख पख एउटा आइडिया लाउँछु म। ओ त्यो पल्लो ठुलो खोलामा जाने,
ठुलो खोला जाउँ, माथि ठुलो जाउँ।
कहाँबाट जाने? यहीँ खेल्ने, यहीँ खेल्ने। ल ओ त्यो बाँसको भाटामा पानी उ गरेर रहेछ, एकदमै यस्तो रातो खिया लाग्यो नि।